अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दुई दिने चीन भ्रमण सम्पन्न भएको छ। पेइचिङमा दुई दिनको बैठकपछि ट्रम्प आज वासिङटन प्रस्थान गर्नुभएको हो। ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँगको आफ्नो वार्तालाई अत्यन्त सफल, विश्वव्यापी रूपमा चर्चा भएको र अविस्मरणीय भनेर वर्णन गर्नुभएको छ। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार सी जिनपिङले यो भ्रमणलाई ऐतिहासिक र कोसेढुङ्गा भन्नुभएको छ। यद्यपि दुई देशबीच कुनै ठूलो व्यापार सम्झौता वा नयाँ सम्झौताको भने घोषणा भएको छैन। ट्रम्पले यात्राका क्रममा सञ्चार माध्यमहरूसँग कुरा गर्न सक्ने र बैठकको बारेमा थप विवरणहरू खुल्न सक्ने खबरमा उल्लेख छ। दुई नेताहरूबीच व्यापार, तेल आपूर्ति, इरान युद्ध र ताइवान जस्ता मुद्दाहरूमा छलफल भएको थियो। यसबीच यसअघि ट्रम्पले फक्स न्युजसँगको अन्तर्वार्तामा सी जिनपिङले इरानलाई सैन्य उपकरण नदिने प्रतिबद्धता जनाएको दावी गर्नुभएको थियो। अमेरिकी राष्ट्रपतिका अनुसार चीनले हर्मुज जलमार्गलाई फेरि खोल्ने बताएको छ। उहाँका अनुसार चीनले अमेरिकाबाट तेल किन्न पनि सहमति जनाएको छ। यद्यपि अहिलेसम्म कुनै पक्षले वार्ताको नतिजा वा कुनै औपचारिक सम्झौताको बारेमा सीमित जानकारी मात्र साझा गरेका छन्।